यो सूची तपाईको समानुपातिको सूची पठायो पनि, तर वास्तवमा देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम प्रश्न छ। हामी भाग्दैनौँ निर्वाचनसित। एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामीहरू निर्वाचनबाट भाग्दैनौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा त दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्दाखेरि पुलिस प्रशासनमा त्यसको निर्भर गर्छ र पुलिस प्रशासन आजको दिनमा अत्यन्त मनोबल गिरेको छ उनीहरू। नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। नेपाली सेना त तेस्रो घेरामा मात्रै बस्छ, बुथमा बस्ने भनेको तपाईको पुलिसै हो। हामीहरूले देखेका छौँ निर्वाचन पुलिसलाई पनि कति अप्ठ्यारो हुन्छ भन्ने कुरा 2064 सालको पहिलो संविधान सभामा हामीले देखेका छौँ। भय र त्रासमा हामीहरूले भोट हालेको हामी सम्झिन्छौँ त्यो बेला। दोस्रो कुरा, 5000 कैदीहरू जसमा सार्प सुटर्सहरू पनि छन्, भागेका छन्, कहाँ छन् के छन् राज्यले त फिर्ता गर्नु पर्यो। 700-800 स्वचालित बन्दुकहरू, हतियारहरू लुटिएका छन्, तिनीहरू पनि फिर्ता हुनु पर्यो। यो कुराहरू पनि सरकारले छिटोभन्दा छिटो अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। नेपाली कांग्रेस मात्रै होइन, सबै राजनीतिक दलको माग हो। निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण तरिकाले गराउने हो भने यो बटम लाइन हो भनेर भन्छु म। निर्वाचन ओन्ली फर निर्वाचन मात्रै गर्ने भनेर त हामी त्यसरी त अप्ठ्यारो पर्छ। तर मलाई एउटा अचम्म लागेको छ, भाद्र 23 गतेको दिन 23 जना जेन्जीहरू हताहत भए। त्यो जति निन्दा गर्यो भने पनि त्यो कमी नै छ त्यो। तर 24 गतेको के हो त्यो हामीहरूले अझ पनि अनुसन्धान गरेर भन्न सक्ने अवस्थामा छैन। विश्वको कुनै पनि देश 6 घन्टामा जल्दैन र सबै ठाउँमा हेर्नुहोस्, तपाईँको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, लोकतान्त्रिक संस्थाहरू, काठमाडौँमा राष्ट्रपति भवन, Singha Durbar, parliament house, supreme court, यिनीहरू खरानी भएका छन्। प्रदेशमा जानुहोस्, तपाईँको पार्लियामेन्ट हाउस र उच्च अदालतहरू धराशायी भएका छन्। चिफ मिनिस्टर र तपाईँको गभर्नरका घरहरू तोडफोड जलाइएका छन् र जसरी जलेको छ त्यो 6 घन्टाभित्र त्यो के सम्भव छ हामी आफै सोचौँ, मनमा राखौँ। र दोस्रो दिन टोटल मिलाएर 77 जनाको हताहत भए, 77 जना।
के यो त्यो सरकारलाई हटाउन मात्रै 77 जनाको हताहत भएको हो त?